सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी ट्रिगोनोमेट्रिक फङ्सन्स साइन, कस र ट्यानको ग्राफबारे चर्चा गर्दैछौँ। त्यसको रेन्ज अर्थात् विस्तार क्षेत्र के हुन्छ त्यो पनि पत्ता लगाउँछौँ र अन्त्यमा त्यसको पिरियड पत्ता लगाउनेछौँ। आजको भिडियो सुरु गरौँ। तपाईले साइन, कस र ट्यानको मान पढ्नु भएको छ। साइन 0 डिग्री बराबर 0, साइन 30 डिग्री बराबर 1/2, साइन 45 डिग्री बराबर 1/√2, साइन 60 डिग्री बराबर √3/2, साइन 90 डिग्री बराबर 1। र अर्को चाहिँ दोस्रो क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ, कस अनि ट्यान नेगेटिभ हुन्छ। यो पनि तपाईलाई थाहा छ। यदि थाहा छैन भने मेरो भिडियो हेर्नुहोला, आई कार्डमा आउँछ, त्यहाँ क्लिक गरेर त्यो सेभ गरेर राख्नुहोला। अनि यो मानहरू हेरिसकेपछि यहाँ हेर्नुहोस् त, साइनको सबभन्दा ठुलो मान कुन हो? 1 हो। 1 भन्दा अरू सबै कम हुन्छ। अनि सबभन्दा कम मान कुन हो? -1 हो। त्यसैगरी कसको पनि सबभन्दा ठुलो मान 1 हो अनि सबभन्दा सानो मान -1 हो। तर ट्यानमा हेर्नुहोस्, सबभन्दा ठुलो मान इन्फिनिटिभ हो र सबभन्दा सानो मान माइनस इन्फिनिटिभ हो। अर्थात् साइनको विस्तार क्षेत्र -1 देखि लिएर 1 सम्म हुन्छ। त्यसैगरी कसको पनि विस्तार क्षेत्र अर्थात् रेन्ज -1 देखि 1 सम्म हुन्छ। तर ट्यानको विस्तार क्षेत्र माइनस इन्फिनिटिभदेखि प्लस इन्फिनिटिभसम्म हुन्छ। यसको ग्राफ प्लट गरेर हेर्नुहोस्। जसरी जसरी हामी एङ्गल चेन्ज गर्छौँ त्यसरी त्यसरी साइनको मान बढ्दो घट्दो बढ्दो घट्दो देखाइरहेको छ। साइन 0मा हेर्नुहोस्, 0मा काटिरहेछ। साइन 30 डिग्री 1/2मा, 90मा पुग्दाखेरि 1 हुँदो रहेछ। त्यसैगरी कसको मान हेर्नुहोस्, कस 0 डिग्रीमै 1 देखाइरहेछ। अनि जसरी जसरी यो कोणको मान बढ्छ त्यसरी कसको मान पनि बढ्ने घट्ने क्रम जारी छ। यसको एनिमेसन पछाडि तपाईँ हेरिराख्नु भएको छ। ट्यानको हेर्नुहोस्, ट्यान 0 डिग्री 0 हुन्छ, तर 90 डिग्रीमा इन्फाइनाइट, अर्थात् यो कहाँ जान्छ थाहा हुँदैन, एकदम इन्फाइनाइटमा जान्छ, लास्टमा जान्छ। यो त भयो ग्राफको कुरो। अब पिरियडबारे चर्चा गरौँ। पिरियड भनेको ग्राफको त्यो टुक्रा जसबाट पुरै ग्राफ बनेको हुन्छ। जस्तो कि 2 पाईसम्म, साइनको 2 पाईसम्मको यदि तपाईले काटेर ओभरल्याप गराउँदै जानुभयो भने पुरै ग्राफ पाउनुहुनेछ, साइनको पुरै ग्राफ। त्यसकारण साइनको पिरियड 2 पाई भयो। त्यसैगरी कस एक्सको हेर्नुहोस्, 0 देखि 2 पाईसम्मको जुन पोर्सन छ त्यो पोर्सनलाई काटेर त्यस पछाडि फिट गर्नुभयो भने ठ्याक्कै फिट हुँदै जान्छ, पुरै ग्राफ बन्छ। अर्थात् कसको पनि के भयो त पिरियड 2 पाई भयो। अनि ट्यानको हेर्नुहोस्, ट्यानमा पाईसम्म मात्रै तपाईले काट्नुभयो भने त्यस्तै त्यस्तै पुरै ग्राफ पाउनुहुनेछ। अर्थात् यो भयो पिरियडको कुरो। कक्षा 10 मा पढ्दै हुनुहुन्छ भने अभ्यास 1.1.2 मा यी कुराहरू दिएको छ, तपाईलाई यसले धेरै नै मद्दत गर्नेछ। Hope you enjoyed this video. यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला। कुनै दुविधा भए कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। अरू भिडियोको लागि मेरो डिस्क्रिप्सन बक्समा जानुहोला, त्यहाँबाट तपाईले रोजेको खोजेको भिडियो पाउनुहुनेछ। Thanks for watching. Have a nice time. Bye bye.
विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो।
युट्युब च्यानल बिन्दालाल सर कृपया सब्स्क्राइब गर्नुहोला।